नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महातथागत सम्यक सम्बुद्ध प्रति मेरो कोटि कोटि वन्दना। ईसाई सम्वत 2021 अगस्त महिना 17 तारिकका दिन, साथै विक्रम सम्वत 2078 साल भदौ महिना 1 गतेका दिन जटिलाराम बुद्ध बिहारदेखि प्रकाशित भएको यो भिडियो रेकर्डमा सम्पूर्ण देश विदेशमा रहनुभएका श्रद्धालु उपासक उपासिकाहरूले यो हाम्रो भिडियोलाई हेरेर के कस्तो भयो, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। र म्यानमार देश मिचीना नगर कच्छिन प्रान्तमा स्थापित भएको जटिलाराम बुद्ध बिहार रामपुर 2 मा स्थापित भएको हुँदा यहाँबाट विभिन्न प्रकारले नेपाली जनताहरूमा आफूले जानेका ज्ञानहरू, आफूले अध्ययन गरेका विद्याहरू उहाँहरूको समक्षमा पुर्याउन जमर्को गरिरहेको छु। आशा छ यहाँहरूले सुनेर यस भिडियो क्यासेटमा यो प्रतीत्यसमुत्पादलाई अध्ययन अभ्यास गर्नुहुनेछ भन्दै म आज पनि यो तेस्रा नम्बरको सिरियलमा आइसकेको छु। धम्म वैरकन्ति धम्मचारी धम्म सुचिनो सुखमवती न गच्छन्तिं गच्छन्ति धम्मचारी। भगवान बुद्धले धर्मपदमा जुन व्यक्ति धर्मको आचरण गर्छ त्यो व्यक्ति दुर्गतिमा कहिले पनि जाँदैन। धर्मको चरणमा पुगिसकेको व्यक्ति इहलोक परलोक दुवै लोकमा सुखपूर्वक जान सक्छ भनेर यसरी भन्नुभएको छ। त आज पनि म फेरि यो हाम्रो चारौँ सिरियलको भागमा आइसकेको छु। प्रतीत्यसमुत्पाद चक्र।
प्रतीत्यसमुत्पाद चक्रमा कति कोठा छन् भन्दा 4 कोठा छन्। प्रत्येक कोठामा कति आकार छन् भन्दा 5 आकार, 5 चौको 20। यी 4 कोठा किन भए? कारण को एउटा कोठा, कार्यको एउटा, कार्य भइसकेपछि फेरि कारण हुन जान्छ, कारणको एउटा कोठा, फेरि कार्यको एउटा कोठा। यसरी कारण कार्य कारण कार्य भएको हुँदा प्रतीत्यसमुत्पाद। प्रतीत्य भन्नाले प्रत्यय भन्नाले प्रतिक्षण क्षणमा उत्पन्न भइराख्ने भएको हुँदा प्रतीत्य सम मिलेर उत्पादन, प्रतीत्य समुत्पाद, क्षणिक क्षणिकमा मिलेर उत्पन्न भएको चक्र। यस चक्रमा मूल दुई कारण छन्। अरे मूल दुई कारण अविद्या तण्हा, दुई सच्च समुदय सच्च दुःख सच्च। चार विभाग, अतीतको कारण विभाग, पचपना कार्य विभाग, पचपना कारण विभाग, अनागत विभाग विभाग। 12 कडी अविद्या संखार विज्ञान नामरूप सलायतन फस्स वेदना तण्हा उपादान कर्मभव जाति जरा मरण। तीन सन्धि संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तण्हाको दोस्रा सन्धि, कर्मभव र जातिको तेस्रा सन्धि। दुई हेतु तण्हा र अविद्या। तीन वट क्लेशवट कर्मवट विपाकवट। क्लेशवटमा तीन अङ्ग छन्, अविद्या तण्हा र उपादान। कर्मवटमा दुई अङ्ग छन्, संखार र कर्मभव। विपाकवटमा 8 अङ्ग छन्, विज्ञान नामरूप सलायतन फस्स वेदना तण्हा उपादान जाति जरा मरण उपपत्ति भव। 20 आकार, तीन काल बितेको अतीतकाल, अहिले क्षण क्षणमा भइराखेको पछिपना वर्तमान काल, पछि हुने अनागत काल। कालको हिसाबले तीन काल छन्। 20 आकार, अतीतको कारण विभाग, अतीतको कारण के हो भनेर भन्यो भने पचुपन्न अतीतमा भएको कारण अविद्या, संखारा, तण्हा, उपादान। पचुपन वर्तमानमा पाँचवटा छन्। के के हुन् भन्दाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। फेरि पचपन्न कारणको पाँच आकार छन्। तण्हा, उपादान, भव, अविद्या, संखार। अनागत कालका पाँच आकार छन्। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। जम्मै आकार 20 आकार छन्। प्रतीत्यसमुत्पादमा कति कोठा छन् भन्दा 4 कोठा। प्रत्येक कोठामा कति छन् भन्दाखेरि 5 आकार, 5 चौको 20। यी 8 हारीलाई अवबोध गर्नु नै संसार मुक्तिको उपाय हो। 8 हार भन्नाले माझको एउटा गोलोलाई एक हार, फेरि दूसरा 2 हार, तीसरा 3 हार, चौथा 4 हार, पाँचौँ 6 हार, छैटौँ 7 हार, अन्तिम माथिको हारलाई 8 हार। यसरी घेराभित्र भएकोलाई हार भनेर नाम दिएको छ। यसमा भएका यी 8 हारीलाई अवबोध गर्नुपर्दछ। अब अविद्या भनेको के हो त? अविद्याको पहिलो दिन सिरियल भाग 1 मा व्याख्या गरिसकेको छ। संस्कारको विषयमा सिरियल भाग 2 मा भनेको छ। विज्ञान सिरियल भाग 3 मा व्याख्या गरिसकेको छ। आज नाम र रूपको विषयमा व्याख्या हुन गइरहेको हुँदा यहाँहरूले राम्रोसँग ध्यानपूर्वक सुनिदिनुहोला। सर्वप्रथम अविद्या, अविद्या भनेको अज्ञानता, अज्ञानता भन्नाले नजान्नु। केलाई नजान्नु? चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य भनेको के के हो? समुदय आर्य सत्य, दुःख सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भनेर चार आर्य सत्य छ। तर यस चक्र प्रणालीमा दुई सत्य मात्रै छन्। तर भगवान बुद्धले व्याख्या गर्नुभएको चार आर्य सत्य। यो प्रतीत्यसमुत्पादमा किन दुई सत्यलाई मात्रै व्याख्या गरियो भन्ने प्रश्न आउन सक्छ।
र अविद्या नजान्नु अज्ञानता बन्यो। अ भनेको अन्धकार, विद्या भनेको विद्या, प्रकाश उज्यालो। अन्धकारले प्रकाश उज्यालोलाई ढाकेको हुँदा अविद्या। फेरि सबैलाई अविद्या अज्ञानता भनेर भन्न मिल्दैन। लौकिक विद्या पनि धेरै किसिमका हुन्छन्। आधुनिक शिक्षालाई अविद्या भन्न मिल्दैन। यो निर्माणको बाटो जुन छ, मुक्ति मोक्षको बाटो, त्यसलाई फैलाउन सक्दैन, त्यसलाई अविद्या भनेर भने। अब अविद्या, संखार, संस्कार, विज्ञान, विज्ञान, नाम रूप, नाम भन्नाले मन, रूप भन्नाले शरीर, शरीर र मनलाई नाम रूप भने। षडायतना, छ आयतना, छ आयतना के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। फस्स, स्पर्श, छोइनु, ठोकिनु। वेदना, राम्रो नराम्रो अनुभूति थाहा पाउनु। तण्हा, तृष्णा, इच्छा, लोभ, उपादान, आसक्ति, तानिनु। कर्म भव, कर्म काम गर्नु, काय कर्म, वचन कर्म, मनोकर्म। भव कर्मको फल बन्नु। भव भन्नाले बन्नु, हुनु, कर्म भव। जाति जन्मिनु अथवा उत्पन्न हुनु, जरा बुढो हुनु, मरण मर्नु। यसरी 12 अङ्गमा 12 कडीमा यसरी घुमिराखेको हुन्छ। यो मन यति छिटो घुमिराखेको छ, यो 12वटा एक्लै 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 नथी लागिराखेको हुँदा घुमिराख्ने भएको हुनाले चक्र। र यसरी 12 कडीको व्याख्या अर्थ पनि सबै कुरालाई दैनिक अर्थ खोल्दै आएको छु। र अविद्या पहिलो भागमा, संखारा संस्कार दोस्रा भागमा, विज्ञान तेस्रा भागमा, नाम रूप आज चौथो भागमा। नाम रूप भन्नाले मन र शरीर, मन र शरीर, मनमा पनि दुई प्रकारका समूह छन्।
मनमा वेदना, संज्ञा, संस्कार, यो चैतसिक यी तिनटा चाहिँ एक समूहमा। अर्को चित्त बुझ्ने मन, त्यो एक समूह, रूपको एक समूह। रूप भन्नाले भौतिक तत्त्व, भौतिक वस्तु देखिनेलाई रूप भनेर भनिन्छ। हाम्रो शरीरमा देखिरहनेलाई रूप भनेर भनिन्छ। त्यसमा जान्ने बुझ्नेलाई नाम भनिन्छ। रूप खण्ड एउटा भइहाल्यो, वेदना खण्ड दुई, संज्ञा खण्ड तीन, संस्कार खण्ड चार, विज्ञान खण्ड पाँच। यसलाई नाम रूप पञ्चस्कन्ध भनेर। यो कुनै स्त्री पनि होइन, पुरुष पनि होइन, मात्र भएको नाम र रूप। अङ्ग्रेजीमा यसलाई 5 एग्रिगेट भनेर भन्छ। Corporeality aggregate, sensation aggregate, perception aggregate, volitional aggregate, consciousness aggregate, 5 aggregate. पञ्च उपादान खण्ड पनि भनिन्छ। पञ्चस खण्ड, खण्ड भनेको के हो त भन्दा थुप्रो, पाँचवटा थुप्रो छ अरे। रूपको थुप्रो एउटा, वेदनाको थुप्रो दुईटा, संज्ञाको थुप्रो तिनटा, संस्कारको थुप्रो चारवटा, विज्ञानको थुप्रो पाँचवटा। नाम र रूप पञ्चस्कन्ध। यदि यो नाम र रूप पञ्चस्कन्धलाई राम्रो अभ्यास अध्ययन गर्ने भने यो भएको ब्रह्माण्डमा मात्र नाम र रूप पञ्चस्कन्ध मात्रै छ। न देवी छ, न देवता छन्, न पुरुष छ, न स्त्री। पुरुषमा पनि पञ्चस्कन्ध, र स्त्री जातिमा पनि पञ्चस्कन्ध। आफूलाई आफ्नो शरीरभित्र यस्तो अनुभवले जानेपछि आफ्नो शरीरमा आफ्ना मनमा कति प्रकारका छन् भनेर स्वयं आफैले जान्यो भने अर्काको शरीरभित्र पनि त्यही प्रकारको हुन्छ। त्यही भएर पहिले स्वरूप आफूलाई आफैले हेर्नु। अत्तसमम प्रेम नथी, आफूलाई जस्तो माया अरू कसैलाई हुन्न। हामी कुनै चलचित्र हेर्छौँ, चलचित्रमा हिरोइन केटीलाई डाकाले चोरको लिडरले समातेर लिएर जाँदा हिरोले गएर पुरा कुस्ती खेलेर जितेर लिएर आउँछ। फेरि त्यो हिरोलाई पनि धेरैजनाले समातेर गोली हान्न तयार हुन्छ। भनिन्छ उसको मत मारो, हिन्दी खेलमा उसको मत मारो, छोड दो उसको, हमको मारो, मेरे को मारो भन्दै छाती थाप्दै आउँछ। त्यो त एउटा चलचित्रमा मात्रै हो। साँच्चै नै बाहिर बमबारी हुने भने पहिला त्यो आफ्नो लोग्नेलाई चाहिँ धकालेर ऊ चाहिँ पर भाग्ने, आफ्नो ज्यानलाई बचाउनलाई त्यति साह्रो माया हुन्छ। त्यही भएर भगवान् बुद्ध भन्नुहुन्छ अतसम्म पेमानथि, आफूलाई जस्तो माया अरू कसैलाई हुन्न अरे भन्दा चाहिँ त उसको छोड्दो मुझे मारो भन्दै निकै छाती थापेर आउँछ। बाहिर त्यसरी छाती थाप्ने कोही पनि हुन्न। यो स्वार्थपनमा घुमेका घुमै हुन्छन्। नपाउँदा मान्छेहरूले के भन्छन्, हे कान्छी, आकाशको जुन पनि झारिदिन्छु, तारा पनि झारिदिन्छु, दुई चार वर्ष भएपछि बङ्गारा पनि झारिदिन्छु। तारा जुन तारा झार्ने मान्छे छोड्छ, आकाशको जुन तारा झार्न सक्ने मान्छेले त्यो दाँत झार्न कि कुन चाहिँ ठुलो काम? त्यो आफ्नो शर्त पुरा गर्नको लागि, स्वार्थ पुरा गर्नको लागि मान्छेलाई अनेक प्रकारले लोभी आएर तृष्णा बनाएर प्रेम गर्छ। प्रेम गर्नु भने अनेक किसिमका जालहरू भिजाउने। त्यही भएर माया जाल। माया भनेको के हो? लुकाउनु। जाल भनेको छोप्नु। माया भनेको लुकाउनु, जाल भनेको छोप्नु। माया जाल। अब लुकाउनु छोप्नु हो कि होइन भनेर आफै विचार गर्नुहोस्। कहिले एकै हाम्रा दिदी बहिनीहरू कोही कुनैसँग प्रेम गर्न इच्छा गरेछन्, प्रेम गरे भने त्यो मायालाई म त फल्नासँग माया गर्छु, मेरो मुटु हेर भनेर कसैले पनि देखाउँदैन। दाजुभाइले जान्दछन् कि भनेर लुकाउनुपर्छ। त्यो को केटा हो भन्यो भने ए त्यो हाम्रो दाइपट्टि भनेर झुटा कुरा गरेर लुकाइहाल्छ। उस्तै परेर उसलाई नदेखाउनको लागि छोप्न पनि भयो, ढाक छोप गरियो। त्यही भएर माया जाल। तर हामी एउटा सूत्र धागोलाई गाँठो पार्न सजिलो छ कि फुकाउनुहोस्। धागोको गाँठो त यताउता खेलाउँदा खेलाउँदा आफै गाँठो पर्छ, तर फुकाउनुहोस् कति गाह्रो हुन्छ। त्यही भएर मायाको डोरीले बाँधी बाँधी, मायाको डोरी बाँधेपछि त्यो फुस्किन गाह्रो भएको हुन्छ। कति गाँठो परेको हुन्छ। त्यो मायाको गाँठो प्रेमलाई छुटाउनको लागि बहुत मिहिनेत गर्नुपर्छ, प्रयास गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। त्यही भएर भगवान बुद्ध भन्नुहुन्छ, यो मायाको जालमा फसिसकेपछि फुकाउनु गाह्रो छ, गाह्रो छ भन्ने एउटा नेपाली गीत पनि छ। तर गाँठो त सजिलै आफै आफ हुन्छ, त्यो गाँठोलाई फुकाउन साह्रो छ। अब त्यो गाँठो मनमा गएर गाँठो परेपछि त्यसलाई पन्चाउनको लागि, फुकाउनको लागि भगवान बुद्धले बाटो बताउनु भएको छ। भन्नुभएको छ, एक देउता आएर भगवान बुद्धलाई यसरी प्रश्न गरेका छन्, अन्तो जटा भई जटा जटाय जटिता बजा तङ तङ गोतम पुछामि किं जटाय जटिता पजा। अन्तो जटा भई जटा जटाई जटिता पजा तम तम गौतम पुछामि किं जटाय जटिता पजा। हेर्नुहोस् त, देउताहरू धरे उनीहरूमा ज्ञान छैन, तर त्यो ज्ञान नभएपछि त्यो गाँठो कसरी खोल्ने हो भनेर भगवानलाई आएर प्रश्न। यो गाथाको मतलब अर्थ के हो? अन्तो जटा, भित्र पनि समस्या समस्या, बाहिर पनि समस्या समस्या, भित्र पनि मनको गाँठो, बाहिर पनि किसिमको गाँठो, बाहिरको गाँठो र भित्रको गाँठो, यो दुईटा गाँठालाई, यो समस्यालाई कसरी समाधान गर्ने भनेर भन्नुभयो। भगवान बुद्ध भन्नुहुन्छ, भित्रको गाँठोलाई भावनाको काइँयोले कोर्नुपर्छ रे, बाहिरको समस्या गाँठोलाई शीलको काइँयोले कोर्नुपर्छ। सुनको काइँयोले कोरेर पनि हुन्न, काठको काइँयोले कोरेर पनि, भित्र पनि जटा बाहिर पनि जटा।
भित्र पनि समस्या, बाहिर पनि समस्या। यी दुवै प्रकारका समस्यालाई केले समाधान गर्ने भन्दाखेरि बाहिरको समस्या छ जुन, त्यसलाई शील, आचरण, क्यारेक्टर, डिसिप्लिनको काहीँले कोर्नुपर्छ। भित्रको समस्या, भित्रको लट्टा, भित्रको जट्टा, त्यो समस्यालाई कसरी समाधान गर्ने? भावनाको काइँयोले समाधान गर्नु। इनसाइड मेडिटेसन, इनसाइड भित्रबाट, भित्र के के हुन् तिनीहरूलाई बुझेर पन्छाउनुपर्छ, त्यो काइँयो कोर्नुपर्छ भनेर भन्नु। अब शीलको काइँयो र भावनाको काइँयो। भावना भनेको मनमा लोभ, क्रोध, मोह, त्यो लोभ, क्रोध, मोहलाई कसरी पन्छाउने? लोभलाई पन्छाउनु दान, रिसलाई पन्छाउनु शील, अविद्या अन्धकारलाई पन्छाउनु भावना। दान, शील, भावना तीन प्रकारका छन्। गृहस्थीहरूले गर्नुपर्ने दान, शील, भावना। भिक्षु भन्तेहरूले गर्नुपर्ने शील, समाधि, प्रज्ञा। अब भिक्षु भन्तेहरूसँग त कुनै दान गर्ने वस्तु छैन, तर उहाँले धर्मदान गर्न सक्नुहुन्छ। हामी भिक्षु भन्तेहरूले के को दान गर्ने भन्दा अहिले हजुरहरूलाई यसरी धर्मदेशना व्याख्या गरेर सुनाएको नै धर्मदान भिक्षुहरू। सबदानम धम्मदानम जिनति, सबै दान भरेमा धर्मदान जस्तो अरू कुनै हुँदैन। तपाईँले 1000 2000 दान गर्नुहोस्, त्यो एकैछिनमा सकिन्छ। हामीले दान गरेको यो जीवन होइन, पर जीवनमा पनि सकिन्न। यो जीवनको लागि पनि तपाईँले प्रयोग गरेर सक्नुहुन्न, अर्को जीवनको लागि पनि राम्रो सुगतिमा पुग्ने अथवा निर्वाण पुग्नेमा पनि चलाएर सक्नु। त्यही भएर भगवान बुद्ध भन्नुहुन्छ, सब दानम धम्म दानम जिनति, सबै दानभरिमा धर्म दान जतिको ठुलो कुनै छैन अरे। त हामीले भिक्षु भन्तेहरूले तपाईँहरूले के दान गरिराखेका छौँ? धर्म दान। र उपासक उपासिकाहरूले गर्ने दान के हो त भन्दाखेरि वस्तु दान। त्यही भएर गृहस्थीले गर्नुपर्ने दान, शील, भावना। भिक्षुहरूले शील, समाधि, प्रज्ञा। शील भनेको आचरण राम्रो पालन गर्नु, समाधि भनेको मनलाई कतै जान नदिनु, एकाग्रता बनाउनु, प्रज्ञा ज्ञान उघार्नु, खोल्नु। यसो भएको हुँदा यसरी ती तीन प्रकारको लोकजनहरूको लागि दान, शील, भावना, सन्यास जीवन धारण गर्नेलाई शील, समाधि, प्रज्ञा भनेर दुई प्रकारले छुट्याइयो। अब यो नाम र रूप भनेर भन्यो भने यहाँनिर बोलाइएको छ नाम। एउटाको नाम, कसैको नाम बहादुर होला, तर त्यो बहादुर छ कि छैन भनेर हेरौँ। उसलाई हजुरको नाम के हो भन्यो भने मेरो नाम भक्त बहादुर भन्दैन। त्यो भक्त बहादुर कानमा छ भने यो भक्त बहादुर होइन, यो त कान हो। निधारमा छोएर बताउँदा यो त निधार हो। टाउकोमा समातेर भन्दा यो त टाउको हो। नाकमा समात्दा नाकमा नाक। बहादुरै छैन, बहादुर पनि छैन, बहादुरिनी पनि छैन। त्यसलाई के एउटा तिम्रो नाम बहादुर हो कि तिमी बहादुर हो भन्यो भने त्यो व्यक्तिले के उत्तर देला? मेरो नाम हो। त्यसो त तिम्रो नाम मात्रै हो, तिमी होइनौ भन्दैन भने उसले फेरि भन्न सक्ला, होइन म हुँ। त्यो म कहाँ छ मलाई समातेर बताउ त। म पनि छैन, मेरो पनि छैन, सिर्फ भएको नाम र रूप मात्रै रे भगवान बुद्धले। एउटा प्राणीमा मन र शरीर मात्रै हुन्छ, चाहे स्त्री होस् चाहे पुरुष, चाहे देवता होस् चाहे ब्रह्म, पशु पन्छी बाने यही नाम र रूप, मानिसमा नि नाम र रूप, देवलोकमा नि नाम र रूप, ब्रह्मलोकमा पनि नाम र रूप। त्यही नाममा पनि दुईटा समूह छन्, दुई प्रकार। नामलाई एक प्रकारले चैतसिक चित्त भनेको र यसरी दुई प्रकारले विभाजन गरिएको छ। हामी हेर्दा देखिने भौतिक स्वरूप, भौतिक रूपलाई रूप भनेर भने म होइन, मेरो होइन, मेरो शरीर होइन, मेरो रूप होइन, मात्र देखिएको रूप। म छोरा मान्छे छोरी मान्छे भने पनि होइन। रूपको भाग एक भाग, एक समूह। मनमा चार प्रकारका छन्।
वेदना अनुभूति हुनु, संज्ञा चिन्नु, संस्कार बनिनु बिग्रिनु, यी तीनटा चाहिँ चैतसिक। विज्ञान विज्ञान चित्त बुझ्ने मन। स्त्री जातिमा नै रूप खन्दछ, वेदना खन्दछ, संज्ञा खन्दछ, संस्कार खन्दछ, विज्ञान खन्दछ। पाँचवटा खण्डमा भएको प्राणी जति सबै नै दुःखै दुःख हो। सङ्कितेन पञ्चोपादान खन्धापि दुःख। संक्षेपमा भन्यो भने पञ्च उपादान नै खन्ध। यसरी यो रूपको स्वभाव कस्तो छ? रूपको स्वभाव तातो चिसो घचघच्ने स्वभाव। वेदनाको स्वभाव कस्तो छ त भन्दा राम्रो नराम्रो अनुभूति थाहा पाउने स्वभाव। संज्ञाको स्वभाव कस्तो छ त भन्दा चिन्ने स्वभाव छ। संस्कारको स्वभाव कस्तो छ? बनेर बिग्रिने, बिग्रेपछि फेरि बनिने, बिग्रिने, बनिने, बिग्रिने। विज्ञानको स्वभाव जान्नु बुझ्नु, त्यो पनि बुझ्छ, बुझेर बिग्रिहाल्छ। बुझेको बुझे दिनभरि रहँदैन, बुझ्छ एकैछिनमा नाश भएर जान्छ। जे पनि यसरी बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भएकोलाई परिवर्तनशील भनेर भन्छ। शरीरको धर्म तातोको तातैमा नित्य हुन्थ्यो, चिसोको चिसैमा नित्य हुन्थ्यो। घरि तातो घरि चिसो, चिसोको चिसैमा नित्य, तातो तातैमा नित्य। घरि चिसो घरि तातो, घरि चिसो घरि तातो, तातो चिसो भइराख्ने हुनाले त्यसलाई परिवर्तनशील भनेर। यो परिवर्तनशीललाई भगवान बुद्ध के भन्नुहुन्छ त भन्दा अनित्य, कुनै नित्य छैन। क्षणिकमै बन्छ, क्षणिकमै बिग्रेर जान्छ। बनिनु बिग्रिनु स्वभावै हो। एकदम धेर भयो उहाँको अलिकति स्वर। र वेदनाको स्वभाव पनि अनुभूति थाहा पाउनु, थाहा पाउने बित्तिकै त्यो नाश भएर जान्छ। संज्ञा चिन्छ, चिनेर बिग्रिन्छ। चिनेको चाहिँ नै हुन्न, चिनेको चिनै भए नित्य हुन्थ्यो। त्यो पनि यसो झिलिक्क चिन्छ, झिलिक्क बिग्रिन्छ। बन्ने बिग्रिने काम संज्ञा। संस्कार, संस्कार पनि बन्छ अरू बिग्रिन्छ, बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै। हाम्रो एउटा सास भित्र खिचेर तानेर भित्र लगेर भित्र लगेको लगे लग्न सकिन्न, एकैछिनमा फेरि बाहिर पनि निकाल्नुपर्छ। बाहिर निकाले निकाले गर्न पनि हुन्न, फेरि भित्र हो। त्यही सासलाई भित्र बाहिर भइराखेकोलाई ए अनित्य भन्ने थाहा हुनु पर्यो। श्वास प्रश्वास बाहिर गएको एकपालि, भित्र आएको एकपालि, गएको आएको गर्दा बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ। संस्कार विज्ञान, ए यो त तातो रहेछ, यो चाहिँ चिसो रहेछ, यो त राम्रो रहेछ, यो त नराम्रो रहेछ भनेर बुझेको हुन्छ। विज्ञानले पनि बुझेर जानेको जाने हुन्न, दिनभरि जाने हुने बित्तिकै त्यसले बुझ्छ, बुझेर फेरि बिग्रिएर जान्छ। बनिनु बिग्रिनु स्वभाव, बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै गरेकोलाई अनित्य। अनित्य वस्तुले के लिएर आउँछ त भन्दा दुःख लिएर आउँछ। त्यो दुःख न बाउले बनाइदिएको, न आमाले बनाइदिएको, न भगवान्ले, न ईश्वरले, न प्रभुले, न कोही देवी देवता। तर हाम्रा नेपालीहरूमा विडम्बना बोकिराखेका हुन्छ। ईश्वरको खटन हो, राम्रो गरे भने ईश्वरको खटन, नराम्रो गरे भने ईश्वरको। हे दैव, तपाईँले कस्तो बनाइदिनु भयो अरे दुःख पाइयो भने, सुख पाउँदा हे ईश्वर कस्तो सुख पाइयो भनेर कहिले भनेको सुनिएन। तर दुःख पाएको भने दैवले पनि यसैलाई ताक्ने, यसैलाई लिएर जाने। अरू बेला केही नहुँदा त दैवको केही सम्झना पनि आउँदैन। दैव भनेको कुन चराको नाम थाहा छैन। दैव भनेको दैविक शक्तिलाई दैव भन्छ। दैविक शक्ति भनेको देवताहरूको शक्ति। त्यसो भएको हुँदा यो नाम र रूप, यो जे पनि रूप पनि अनित्य, नाम पनि अनित्य। अनित्यले दुःख लिएर आउँछ। दुःख भएपछि अनात्मा, अनात्मा, अनात्मा यो आफ्नो अधीनमा छैन, आफ्नो वशमा छैन, आफूले भनेको जस्तो हुँदैन, भनेको जस्तो नहुने भएको हुनाले अनात्मा आफ्नो अधीनमा हुँदैन। अधीनमा नभएको वस्तुलाई अनित्य, दुःख, अनात्मा। यसरी रूपको भाग एक भाग रहेछ, मनमा चार भाग रहेछ भनेर एक एकवटालाई छुट्याएर जान्यो भने नाम रूप परिच्छेद ज्ञान, यो पहिला नम्बर एकमा ज्ञान प्राप्त गर्ने। नाम रूप परिच्छेद ज्ञान भइसकेपछि कारण कार्यको बारेमा विषयमा जुन बोध हुन्छ पच्चय परिग्रह ज्ञान।
कारण कार्यलाई बुझेको हुन्छ। ए यो त कारण कार्यले बनेको रहेछ। र यस्ता किसिमको अनित्य दुःख अनात्मालाई राम्रो केलाउन सकिएको खण्डमा ए हाम्रो शरीरमा कुनै प्रकारको जाति वाद जात बान छेत्री आइमे लोग्ने मान्छे केही हुँदैन। सिर्फ नाम र रूप ए पञ्च स्कन्ध हुन्छ। पाँचवटा समूह भएको हुँदा पञ्चस्कन्ध भनेर भन्छ। यही पञ्चस्कन्धलाई अध्ययन अभ्यास गर्दै आफ्नो ज्ञानलाई अघि बढाउनुहोस् भन्दै आज नाम र रूपको मन र शरीरको विषयमा भन्दै मेरो धर्म देशनालाई यहाँ समाप्त गर्छु। भवतु सब्ब मंगलं। सबैको कल्याण होस्, सबैको ज्ञान वृद्धि होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। साधु साधु साधु।